डुङडुङदी गनाइरहेछ कि छिप्पिएको बोका गनाइरहेछ। हुन त आफू पनि त्यस्तै छिप्पिया भएर हो कि।
राइट गाइज, आज भने शनिबार होइन, र अहिले भने म बौरमहलतिर आइपुगेको थिएँ। मलाई फेरि यहाँबाट किर्तिपुरको राइड लागिसकेको अवस्था छ र यहाँबाट म रन्किसकेको अवस्था छ है त साथीभाइ। ल अहिले भने चाहिँ म यहाँ भत्केपाटी पनि आइपुगिसकेँ, किर्तिपुर भत्केपाटी होइन। अहिले म हिँडिरहेको छु यो नागिनवाला बाटो, नागिनवाला बाटो हिँडिरहेको छु र मलाई यहाँबाट फेरि बस पार्कको राइड पनि लागिसकेको छ है। छोड्ने बित्तिकै 2 सेकेन्डमा ठ्याक्कै लागिसकेको छ र म लिनलाई जाँदैछु। त पाङ्गा बस पार्कतिर हुनुहुन्छ, यहाँबाट लगभग 6 मिनटको बाटो छ। So okay friends, let's go and let's see के कस्तो हुने रहेछ है त। ओके गाइज, फेरि पनि है मलाई यहाँ बस पार्कमा छोड्ने बित्तिकै यहाँ गङ्गाबु गणेश थानबाट चाहिँ फेरि बौद्ध हेरिटेजको लागि राइड लागेको छ भने म उहाँलाई उठाउनको लागि हिँड्दैछु है त। त्यस्तै हो गाइज। अटो केटा हो, यो बाटो चाहिँ जहिले जाम हुन्छ यार।
ठ्याक्कै बौद्ध हेरिटेज छोडेर पनि हामी निस्केको अवस्था छ अब, किनकि अहिले भने चाहिँ मलाई अलिकति यो गाडी सरसफाइ गर्नुपर्ने छ। आज स्याटरडे हो, टाइम वेस्ट नगरौँ भनेको अब गर्नै पर्ने हुन्छ कि के गर्ने, यस्तै हो है होइन। अब गाडी फोहोर भइरहेछ, त्यही माथि अब त्यस्तै भनौँ न डुङडुङदी गनाइरहेछ कि छिप्पिएको बोका गनाइरहेछ। हुन त आफू पनि त्यस्तै छिप्पिया भएर हो कि। ल गाइज, अब त्यस्तै हो, मास्क लगाउनु पर्ने हुन्छ है, धुलै धुलो धुवा त्यस्तै छ काठमाडौँभित्रमा होइन।
अब नेक्स्ट राइडको वेटिङमा छु है त, कता के के हुने रहेछ है त। अहिले छौँ हामी धोबी खोलाको करिडोरतिर है त। ल
के मलाई चाहिँ फेरि ठ्याक्कै टोखा झोरको टिप लागिसकेको छ है त। टोखा झोरको सायद आज वाटरफल हेर्नको लागि जाने मान्छेहरू होला सायद होइन, त्यस्तै लाग्छ मलाई चाहिँ होइन, किनकि आज शनिबार, टुडे स्याटरडे, त यसैले राइड एक्सेप्ट भइसकेको छ होइन, म उठाउनको लागि जाँदैछु है त।
ल है त, अहिले भने म टोखा झोरमा छोडेर पनि तल हल्का तल आइसकेँ।
आम्मा के साह्रो जाम हो यार आज, के साह्रो आम्मा, सबैजना होइन। हुन त आज शनिबार हो, आज फ्री टाइम सबै घुम्न आउनु भएको छ कि होइन, एकदमै झन् सानो बाटो त्यही माथि जामै धेरै रहेछ कि होइन। आम्मा।
ल त है गाइस, अब अरूहरूले जस्तो अब ड्रोन सटहरू हान्न नसके पनि यसो हान्नुहोस् है, नजारा बबालै देखिन्छ नि त होइन, जताततै हरियो परियो होइन। माथि डाँडाबाट हेर्दा त काठमाडौँ क्षेत्र होइन, जताततै घरै घरले भरिसकेको कि आम्मामामामा। लौ त है गाइस, भ्यू मात्रै हेरेर भएन, अब कामतिर पनि लाग्नुपर्छ होइन, कमाउनु पनि पर्यो। लौ त है गाइस, लागेँ म।
चण्डेश्वरीबाट चाहिँ ठ्याक्कै एयरपोर्टको लागि राइड एक्सेप्ट भएको छ, म उहाँलाई उठाउनको लागि हिँड्दैछु। ल है त्यस्तै हो, अब आउने बित्तिकै ठ्याक्कै लागिहाल्यो। अब यो लागेको चिज त छोड्नु भएन होइन। ल एभ्री वान, लाग्दैछु है त म। ल अलराइट, अहिले चाहिँ भने म होइन इन्टरनेसनलमा छोडेर पनि यहाँ डोमेस्टिक टर्मिनलमा आइपुगेँ। गर्मी साह्रै छ है। अब नेक्स्ट राइड हेरौँ है त कताको पुग्ने रहेछ। यहाँ पुरै पार्किङ छ नि त होइन, यस्तै हो। ल है त, अहिले भने म ठमेलको गल्ली गल्ली दौडिँदैछु होइन। यो चाहिँ हो क्षेत्रपाटी, क्षेत्रपाटीतिर छु साथीभाइ हो है। अब ठ्याक्कै डोमेस्टिक टर्मिनलबाट ठ्याक्कै उता पेप्सी कोला काँडाघारीमा गयो एन्ड काँडाघारीबाट चाहिँ ठ्याक्कै म राइट लिएर चाहिँ यहाँ क्षेत्रपाटी आइपुगेँ। सो यस्तै हो होइन, र अहिले ठिक छ, जस यतिको त नर्मलै हो। ल इन्द्रचोकतिर पनि निस्क्यो है त साथीहरू, हेर्दै गर्नु होला है। ल त है गाइस, अहिले भने म यहाँ चाबेलको खोलातिर दौडिँदैछु। धेरै गरी होइन, न्यु रोडबाट ठ्याक्कै सिद्धिपुर महालक्ष्मी गयो। सिद्धिपुर भनेको चाहिँ माथि इमाडोल सानो गाउँतिर गयो, अनि सानो गाउँबाट फर्केर यहाँ कालुपुलतिर आइपुग्यो। कालुपुलबाट यहाँ चाबेलमा 100 रुपियाँको, 200 रुपियाँको ल्याएर छोड्यो यहाँ चाबेल चोकतिर र मासतिर जाँदैछु। आज भने तेल चाहिँ मा कसम तगडा खाने भयो यसले। 2 दिन कम्प्लिट भयो नि त होइन, अब तेल पनि हालेन, त्यही भएर चाहिँ आज तेल फुल गरेर चाहिँ जानु पर्यो।
अहिले भने म तेल हालेर पनि निस्किसक्यो होइन, तेल हालेर पनि यहाँबाट हिँडिसक्यो। त्यही हो, अब ठ्याक्कै 2500को तेल खायो। 2500को तेल खाँदा पनि अझै यसको पेट भरेन झाँठा। त्यही हो साथीभाइ होइन, अब 2 दिन भएको थियो नि त, अब अलमोस्ट 2 दिन त कम्प्लिट भएको थियो नि त होइन, यसलाई तेल पनि नहालेको, अनि त्यही भएर चाहिँ त्यही हो, खान्छ तेल। र त्यस्तै हो साथीभाइ, आजको लागि यति नै। भिडियो अन्तिमसम्म हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद। भेटिन्छ हामी नेक्स्ट अनि नयाँ भिडियोको साथमा। त्यतिन्जेलको लागि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। त्यति भन्दै बिदा माग्छौँ आजको लागि होइन। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Okay, bye bye.